देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह जो झापा 5 का प्रत्यक्षतर्फका उम्मेद्वार छन्, उनी मतदान गर्नका लागि काठमाडौँ 2 को यो अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुल मतदान केन्द्रमा आइपुगेका छन् र उनी देख्न सक्नुहुन्छ पुरुषतर्फको लाइनमा वरिष्ठ नेता बालेन शाह जो भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत छन्, उनी यहाँ आइसकेका छन् र मतदान गर्नको लागि मतपत्र प्राप्त गर्नको लागि उनी लाइनमा बसिसकेको अवस्था छ।
वरिष्ठ नेता बालेन्द्र शाह यति बेला मतदान केन्द्रमा आइपुग्नु भएको छ। यति बेला उहाँ लाइनमा यो इङ्ग्लिस स्कुलमा जहाँबाट उहाँले मतदान दर्शकवृन्द देख्न सक्छौँ हामी राजसपा वरिष्ठ नेता बालेन्द्र शाह यति बेला यो सिनामङ्गलको अन्नपूर्ण इङ्ग्लिस स्कुलमा मतदानको लागि आउनुभएको छ। झापा 5बाट उम्मेदवारी दिएका उहाँको
काठमाडौँ 2 का मतदाता रहेका बालेन शाह यहाँ काठमाडौँ 2 मा मतदान गर्न आएका छन्, जहाँ नेकपा एमालेबाट मणिराम फुयाल, राप्रपाबाट कुन्ती पोखरेल, त्यस्तै विभिन्न उम्मेदवार रहेका छन्।
उहाँले मतदान गर्नुभएको काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत निर्वाचन भएकाले उहाँ मतदान गर्न उपस्थित हुनुभएको छ। हेर्न सक्नुहुन्छ उहाँ यति बेला यहाँ जमघटमा लाइनमा हुनुहुन्छ भने उहाँको दाई कौशल शाह पनि हेर्न सक्छौँ। उहाँको दाई भाउजू नै आउनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुनिल केसी उम्मेदवार रहेका छन्, जो निवर्तमान प्रदेशसभा सदस्य पनि रहेका थिए र बालेन शाह यति बेला लाइनमा बसिरहेका छन् मत हाल्नको लागि।
दाई कौशल शाह, भाउजू पनि
काठमाडौँ 2 का मतदाता उनी झापा 5 मा प्रतिनिधि सभा सदस्यका लागि आफै उम्मेदवार रहेका छन् र देख्न सक्नुहुन्छ यहाँको ताजा दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। अब बालेन शाह त्यो लाइनबाट निर्वाचन आयोगका प्रतिनिधिहरू मार्फत मतपत्र प्राप्त गरेर यो गोप्य मतदान कक्षमा आफूलाई इच्छाएको उम्मेदवारको चुनाव चिन्हमा मतदान गरेर उनी यो ब्यालेट बक्समा उनले आफ्नो मतपेटिका खसाल्नेछन्। यस निर्वाचनमा 165वटा निर्वाचन क्षेत्रमा झन्डै 3000 देखि 4000 को बीचमा उम्मेदवार रहेका छन्। 65वटा दल सहभागी छन् र यी सबै उम्मेदवारहरूलाई 1 करोड 89 लाख मतदाताले आज फागुन 21 गते मत हालेर आगामी 5 वर्षको भाग्य र भविष्य मतपेटिकामा कोर्दैछन्। भदौ 23 को जेनजी आन्दोलन र 24 गते भएको राष्ट्रिय स्तरको विध्वंसपछि विशेष परिस्थितिमा हुन लागेको यो चुनावमा बिहान 7 बजेदेखि देशका विभिन्न मतदान स्थलमा राजनीतिक दल र निर्वाचन आयोग र सुरक्षा सहमतिसहित मतदान सुरु भइसकेको छ र यो काठमाडौँ 2 मा पनि मतदान सुरु भइसकेको हामी देख्न सक्छौँ। र बालेन शाह
पनि जुन
जो झापा 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दैछन् प्रतिनिधि सभा सदस्यका लागि र यसअघि 2079 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा मेयर हुँदाखेरि बालेन शाहले यही मतदान केन्द्रमा भोट हालेका थिए र उनले प्रत्यक्ष र समानुपातिक दुवै मतपेटिकामा भोट हालेका थिएनन्
शक्ति देख्न सक्नुहुन्छ रहेका छन् र यो उहाँको परिवारै हामी देख्न सक्छौँ, दाई कौशल शाह, भाउजू लगायत उहाँको परिवार यति बेला मतदान केन्द्रमा उपस्थित भएको र यहाँको मतदान सकाए पछाडि झापा जाने कार्यक्रम पनि रहेको छ आज, किनकि उहाँ झापाबाट उम्मेदवारी दिनुभएको छ झापा क्षेत्र नम्बर 5बाट।
र देख्न सक्नुहुन्छ।
त्यसैले पनि बिहानी पहरको यो समयलाई मतदान गरेर आफ्नो मतदान आफ्नो उम्मेदवारी दिएको क्षेत्र निर्वाचन क्षेत्रमा जानुपर्ने यो समयले गर्दाखेरि पनि उहाँ बिहान बिहानै यहाँ आएर आफ्नो मतदान गर्दै हुनुहुन्छ।
पक्कै पनि सरोज, यति बेला हामी देख्न सक्छौँ सिनामङ्गल स्थित यो अन्नपूर्ण स्कुलबाट बालेन्द्र शाहले मतदान गर्दै हुनुहुन्छ र उहाँको उम्मेदवारी भने प्रतिनिधि सभाको उम्मेदवारको रूपमा झापा 5बाट छ र अन्य नेताहरू जस्तै नेकपा एमालेका अध्यक्ष केपी ओली सभाको पनि बालकोटमा मतदान छ भने उहाँ पनि त्यहाँबाट 11 बजे 10 बजे मतदान गरेर उहाँ झापातर्फ जानुहुन्छ र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा पनि आफ्नो क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4बाट मतदान गरेर उहाँ सर्लाही 4 आफ्नो उम्मेदवार रहेको क्षेत्रतर्फ जाने कार्यक्रम
हेर्न सक्छौँ हामी बालेन्द्र शाह जो यति बेला यो मतदान केन्द्रमा चाहिँ उहाँ लाइनमा हुनुहुन्छ, आफ्नो पालो कुरिराख्नु भएको छ। दर्शकवृन्द, हल्लिँदो
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह यति बेला अन्नपूर्ण इङ्ग्लिस स्कुलको यो मतदान केन्द्रमा आएर मतदानका लागि लाइन पर्खिरहेका छन्, आफ्नो पालो पर्खिरहेका छन्।
रहेको हामी देख्न सक्छौँ। यहाँबाट त्यसै गरी विभिन्न स्थलमा आफ्नो क्षेत्रमा उम्मेदवारी नदिई विभिन्न क्षेत्र अथवा विभिन्न जिल्लामा उहाँको निर्वाचन क्षेत्रमा उम्मेदवारी रहेका पनि हामीले पाइरहेका छौँ।
र यतातर्फ देख्न सक्नुहुन्छ मतदाताहरूले मत हाल्न सुरु गरिसक्नु भएको छ।
धेरै अधिकांश नेताहरूको आफ्नो मतदान केन्द्रभन्दा बाहेक अन्य अन्यन्त्र जिल्ला अथवा अन्यन्त्र निर्वाचन क्षेत्रमा गएर उहाँले उम्मेदवारी दिनुभएको छ र त्यस कारणले गर्दाखेरि झापा 5मा एउटा कडा टक्करका रूपमा पनि एउटा प्रतिस्पर्धा अथवा एपिसेन्टरका रूपमा पनि झापा 5लाई लिएको छ र झापा 5 मात्रै नभई
गोप्य कक्षमा आफूलाई इच्छाएको उम्मेदवारको चुनाव चिन्हमा स्वस्तिक छाप लगाएर उहाँहरूले मतपेटिका ब्यालेट बक्समा उहाँले मत हाल्दै हुनुहुन्छ।
देख्न सक्नुहुन्छ
सर्लाही 4 भित्र 2 र क्षेत्रलाई रूपमा लिएको छ।
मतदाताहरू प्रत्यक्ष र समानुपातिक तर्फको मतपेटिका लिएर बसिरहनु भएको छ।
चर्चामा रहेका क्षेत्र विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 2 मा
प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275वटा प्रतिनिधि सभा सदस्य
उयो हाम्रो निर्वाचन
बालेन्द्र शाहले मतदान गर्ने क्रममा
आज चयन हुँदैछन्।
अलि यस्तो गरिदिनु ल, अहिले त्यो भोट खसाल्ने बेला उहाँलाई भने उसकै क्यापले छोकिँदो रहेछ यार।
हुनुहुन्छ र यति बेला मतदानका लागि अगाडि बढिसक्नु भएको दृश्यमा
म यसो गरिदिन्छु अहिले।
तपाईँलाई होइन, तपाईँ त
ल,
उहाँले मतदान गर्नका निमित्त आफ्नो परिचय पत्र देखाएर त्यसका लागि
देख्न सक्नुहुन्छ मेयर बालेन, पूर्व मेयर समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह मतपत्र प्राप्तको प्रक्रियामा छन्। निर्वाचन आयोगका पदाधिकारीसँग उनले संवाद गरिरहेका छन्।
सरोज, पक्कै पनि यहाँबाट लाइनबाट भित्र छिरिसकेपछि कम्तीमा नै 5 मिनटभित्रमा, छिटोमा 3 मिनटभित्रमा उहाँहरूले मतदान गरेको अवस्था छ र ढिलोमा 5 मिनटभित्र उहाँले मतदान
अर्जुन,
मोबाइल खिचिरहेको छु
गरेर आफ्नो प्रतिनिधिलाई छानेर विभिन्न चिन्हमा मतदान गरेर दुईटा मतपत्रमा उहाँहरूले मतदान गर्न पाउनुहुन्छ, एउटा समानुपातिक र अर्को प्रत्यक्षतर्फ।
र देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता झापा 5 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बालेन शाहले आफ्नो मतदाता परिचय पत्र देखाएर मत हाल्न लाग्नु भएको छ।
त्यसैका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, वरिष्ठ नेता बालेन्द्र शाह यति बेला मतदान गर्नका लागि अगाडि बढिसक्नु भएको अवस्था छ र करिब 1 मिनटभित्रै नै उहाँले लगभग अब मतदान गरिसक्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। हामी देख्न सक्छौँ दृश्यमा यति बेला उहाँ मतदान गर्नका निमित्त विभिन्न कागजपत्र अथवा राष्ट्रिय परिचय पत्र लगायत मतदाता नावली रहेको पत्र देखाइसके पश्चात उहाँले मतदान गर्न पाउनुहुनेछ र त्यसै क्रममा अगाडि बढिसक्नु भएको छ र यहाँ मतदान गर्नका निमित्त
मोबाइलबाट यो क्यामेराम्यान पनि चलेको जस्तो अहिले।
हामीले थाहा पाएको अनुसार अथवा हामीले जानकारी पाएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यति बेला मतदान गरिसक्नु एउटा सानो
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह, जो जेनजी आन्दोलनका क्रममा अन्तरिम सरकारका प्रधानमन्त्रीका रूपमा समेत प्रस्तावित भएका थिए, तर उनले तत्कालीन परिस्थितिमा सुशीला कार्कीलाई नै अन्तरिम
रहेको अन्नपूर्ण स्कुलबाट मतदान गरिसके पश्चात उहाँ सिधै झापातर्फ
यस्तो गरिदिनु ल।
सरकारको प्रमुखमा समर्थन
हो,
जाने हामीले खबर
गर्दै
भेरी गुड।
पाएका छौँ, जानकारी पाएका छौँ र दृश्यमा हामी देख्न सक्छौँ उहाँ उत्साहका साथ मतदान गर्नका निमित्त आफ्नो मतदान केन्द्रमा आउनुभएको छ र उहाँ कम्तीमा लाइन नहुने केही बेरमा उनले मतदान गरेर आफ्नो उम्मेदवार रहेको क्षेत्र
देशलाई निर्वाचनको प्रक्रियाबाट चाहिँ निकास दिने बताएका थिए। यसअघि भदौ 23 र 24 गते भएको 2 दिनको जेनजी आन्दोलनमा 38 घण्टामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो र त्यति बेला बालेन शाहलाई अन्तरिम सरकारको कमान्ड सम्हाल्नको लागि चौतर्फी रूपमा आह्वान भइरहेको थियो नागरिक स्तरबाट, तर उनले सो प्रस्ताव स्वीकार गरेनन्।
झापा 5तर्फ लाग्नुहुनेछ र उहाँलाई आगामी भावी प्रधानमन्त्रीका रूपमा समेत पार्टी दलले सारेर लगिसकेको अवस्था छ र राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आएको छ
अब उनी झापा 5मा जो केपी शर्मा ओली र नेकपा एमालेको किल्ला मानिँदै आएको छ, लामो समयदेखि केपी शर्मा ओलीले त्यही क्षेत्रबाट चुनाव जितिरहेका छन्, त्यहाँबाट चुनाव जितेर आउनुपर्ने चुनौती बालेनसँग छ।
उहाँहरू सबको पहिलो दलको रूपमा गठबन्धन गरेर चुनाव जितेको खण्डमा उहाँ भावी प्रधानमन्त्री अथवा प्रधानमन्त्रीका रूपमा पनि सँगै विषम परिस्थितिलाई मध्यनजर गर्दै यति बेला
अब झापा 5मा उनले घन्टी बजाउँछन् कि बजाउँदैनन् त्यो त अब
भिडियो गर्ने पालो आउनु
यो निर्वाचन हुन लागेको छ, झापा निकायको प्रतिनिधि सभाको निर्वाचन।
निर्वाचनको परिणामले नै बताउनेछ, किनभने मतदाताको मत गोप्य हुन्छ।
यो निर्वाचनले आम नागरिकको असन्तुष्टिलाई अथवा चरम बिन्दुमा पुर्याएको छ, निराकरण गर्छ अथवा समाधान गर्छ भन्ने एउटा आकलन पनि गरेको कारण यो निर्वाचन हुँदैछ।
लोकतन्त्रमा मतदाता नै सार्वभौम हुन्छन् र मतदाताले जे फैसला गर्छन् त्यो स्वीकार्नुको विकल्प छैन र बालेनले मतदाता परिचय पत्र दिएका छन् र निर्वाचन आयोग र यो मतदान केन्द्रका प्रतिनिधिहरूले उनलाई हस्ताक्षर गर्नको लागि देखाएको देख्न सकिन्छ, दिएको देख्न सकिन्छ।
जेनजी पुस्ताको आन्दोलन पश्चातको निर्वाचन, विषम परिस्थितिमा निर्वाचन, यसले निचोड दिन्छ कि दिँदैन अथवा यसले भने जस्तो काम गर्न सक्छ कि सक्दैन, उनीहरू भने जस्तो बन्ने सरकारले काम गर्न सक्छ कि सक्दैन भन्ने खालको आम नागरिकले पनि चासोको रूपमा हेरिएको छ भने पछिल्लो समय जनलहर जुन रासोपाप्रति पनि देखिएको छ, नेपाली काङ्ग्रेसतर्फ पनि देखिएको छ।
र अब उनले मतपत्र प्राप्ति गर्न गइरहेका छन् र उनले भर्खर प्रत्यक्षतर्फको मतपत्र प्राप्त गरेका छन् र यसपछि समानुपातिकतर्फको पनि मतपत्र उनले प्राप्त गर्नेछन्।
उहाँको क्यापले ठ्याक्कै निर्वाचन गरेको हो।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का मतदाता रहेका बालेन शाह झापा 5 मा उम्मेद्वार छन्।
त्यहाँनिर बस्नु
रासोपा वरिष्ठ नेता भावी प्रधानमन्त्रीका दावेदार बालेन शाह मतदान गर्दैछन्। यतिखेर समग्र देशको ध्यान उनीतर्फ खिचिएको छ, देख्न सक्नुहुन्छ।
देख्नुभएको नि।
उनले मतपत्र पाइसकेका छन्। रासोपा वरिष्ठ नेता बालेन शाहले अब मतपत्र प्राप्त गरेपछि यो गोप्य मतदान कक्षबाट मत स्वस्तिक छाप लगाएर उनले ब्यालेट बक्समा खसाल्नेछन्।
सरोज, आम शीर्ष नेताहरू चाहिँ विशेष गरेर आफ्नो क्षेत्रबाट अथवा आफ्नो मतदान केन्द्रबाट उहाँहरूले मतदान गर्नुहुन्छ, तर आफ्नो लागि मतदान गर्न पाउनुहुने छैन। विशेष गरेर विभिन्न शीर्ष दलका शीर्ष नेताहरू अथवा अध्यक्ष अथवा सभापति अथवा वरिष्ठ नेता लगायतले चाहिँ आफ्नो क्षेत्रबाट मतदान, आफ्नो उम्मेदवारी रहेको क्षेत्रबाट
र देख्न सक्नुहुन्छ
देख्न सक्नुहुन्छ बालेन शाह
मतदान गर्न
बालेन शाह, रासोपाका वरिष्ठ नेता बालेन शाह आफ्नो मतपत्र लिएर गोप्य मतदान कक्षमा गइसक्नु भएको छ र स्वस्तिक चिन्हमा स्वस्तिक छाप लगाएर आफूलाई इच्छा आएको चुनाव चिन्ह रोज्दै हुनुहुन्छ उम्मेदवारको।
यति बेला यति बेला मतदान गर्नुहुँदैछ। उहाँले मतदान गर्नुहुन्छ। उहाँ बालेन शाह यति बेला मतदान गर्नु गरिरहनु भएको छ। पनि रासोपाले अगाडि सारेका एउटा उम्मेदवार
र
उम्मेदवारी रहेको क्षेत्रमा गएर
बालेन शाह देख्न सक्नुहुन्छ।
बालेन शाहले देख्न सक्नुहुन्छ मतपेटिकामा मतपत्र खसाल्नु भएको छ र फागुन 21मा
उहाँले भएको छ।
भने उहाँले
भएको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मत हालिसक्नु भएको छ।
प्रत्यक्षतर्फको पनि उहाँले फेरि समानुपातिकमा पनि गर्नुपर्नेछ। प्रत्यक्षतर्फ चाहिँ उहाँले मतदान गरिसक्नु भएको छ भने समानुपातिकतर्फ उहाँले पत्र पाउनुहुँदैछ।
अब समानुपातिकतर्फको 110 जना निर्वाचित हुने प्रणाली अन्तर्गतको समानुपातिकको मत उहाँले प्राप्त गर्दै हुनुहुन्छ।
त्यसको लागि उहाँले लिँदै हुनुहुन्छ, पत्र लिँदै हुनुहुन्छ ग्रिन बालेन शाह
प्रत्यक्षतर्फको मत हालिसकेपछि
लगेर फेरि मतदान गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ।
अति फास्ट, एकदमै छिटो उहाँले प्रत्यक्षतर्फ
केही मिनट पनि लाग्दैन।
करिब करिब 30 सेकेन्डभित्र उहाँले प्रत्यक्षतर्फको मत हाल्नु भइसकेको छ
भोट हाल्नुभएको छ। मत हाल्न पाउनुहुन्छ। प्रत्यक्षतर्फ क्षेत्र नम्बर 2बाट सुनिल केसी
ब्यालेट बक्समा
र अब उहाँले समानुपातिकतर्फको
हुनुहुन्छ, जो बालेन शाहसँग निकै नजिक पनि हुनुहुन्छ। र यति बेला हामीले
मतपत्र लिँदै हुनुहुन्छ र हामी देख्न सक्छौँ एकछिन मतपत्र
मतपत्र
समानुपातिकतर्फको उहाँले पत्र पाइसक्नु भएको छ भने
लिइसकेर गइसक्नु
पाइसक्नु भएको छ
उहाँले मतदान गर्नुहुँदैछ।
उहाँ लाइनको क्रममा हुनुहुन्छ मत दिनका निमित्त उहाँ खडा
र मतपत्र पाइसकेपछि उहाँ प्रतीक्षा गर्दै हुनुहुन्छ।
बालेन शाह
अहिले त्यहाँ
उहाँ मतदान गरिसके पश्चात झापातर्फ लाग्नुहुनेछ आफ्नो उम्मेदवारीतर्फ र उहाँले आफ्नै लागि भने मत दिन सक्नु भएको छैन।
उहाँले प्रत्यक्षतर्फ मतदान गरिसक्नु भएको छ भने यति बेला उहाँले समानुपातिकको पत्र लिएर मतदान को लागि
आफ्नो क्षेत्र
झापा 5मा उम्मेदवार रहेका बालेन शाहले आफ्नो
मतदान
उहाँले आफूलाई मत
निर्वाचन क्षेत्रमा भने आफैलाई मत हाल्न पाउनु हुँदैन, उहाँ यही आएर हाल्नुपर्छ र उहाँले यहाँबाट हाल्दा पनि समानुपातिकमा मात्रै आफूले इच्छा आएकोमा हाल्न पाउनुहुन्छ।
उहाँले अन्य क्षेत्रमा उनले सङ्केत फेरि समानुपातिक
देख्न सक्नुहुन्छ रासोपाका वरिष्ठ नेता, भावी प्रधानमन्त्रीका उम्मेदवार, झापा 5का प्रतिनिधि सभा सदस्यका उम्मेदवार बालेन शाहले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मत हाल्दै हुनुहुन्छ र तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ। र देख्न सक्नुहुन्छ बालेन शाहले मतपेटिकामा फागुन 21 को यो प्रतिनिधि सभा निर्वाचनतर्फ मत हालिसक्नु भएको छ। वरिष्ठ नेताज्यू, केही प्रतिक्रिया दिनुहोस्, मतदान हाल्नुभयो? उहाँले केही प्रतिक्रिया दिनु भएन। हेलो हजुर,
खबर पाएअनुसार
ल ल ल। दर्शकवृन्द, फागुन 21मा आज निर्वाचन भइरहेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछिको विशेष परिस्थितिमा भइरहेको यो निर्वाचनमा आज 165वटै निर्वाचन क्षेत्रमा मतदान भइरहेको छ। प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार 165 जना उम्मेदवारहरू मध्येबाट चाहिँ निर्वाचित हुने अवस्था छ र 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। यो 275 जना प्रतिनिधि सभा सदस्य निर्वाचित गर्नका लागि करिब करिब 1 करोड 89 लाख हाराहारीमा मतदाताले आफ्नो मत प्रयोग गर्दैछन् र त्यही मतदाताले नै अब आगामी 5 वर्षको भाग्य र भविष्य लेख्न गइरहेका छन्। फागुन 21मा निर्वाचनको मिति घोषणा भइसकेपछि सुरक्षा चुनौती थिए, विभिन्न चुनौती थिए, निर्वाचन नहुने टीका टिप्पणी पनि भइरहेका थिए, तर आज निर्वाचन सुरु भएको छ। देशका करिब करिब सबै स्थानमा बिहान 7 बजे पूर्व निर्धारित कार्यतालिका बिहान 7 देखि साँझ 5 बजेसम्म मतदानको समय छुट्याइएको छ र अहिले काठमाडौँ 2 को हकमा झापा 5 का उम्मेदवार रहेका, भावी प्रधानमन्त्रीका दावेदार रहेका, रासोपाबाट भावी प्रधानमन्त्रीको प्रस्तावित भएका र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता जो काठमाडौँ महानगरपालिका जहाँ हामी उभिरहेका छौँ यसको पूर्व मेयर पनि हुनुहुन्थ्यो, उहाँले आफ्नो निर्वाचन क्षेत्रबाट मत हाल्नुभएको छ। तथापि उहाँ झापा 5बाट उम्मेदवार रहे तापनि उहाँले आफूले आफूलाई भने भोट हाल्न पाउनु भएन, कारण उहाँको निर्वाचन क्षेत्र मतदाता कायम रहेको एउटा छ, उहाँ उम्मेदवार बनेको एउटा क्षेत्र छ। नेपालको संविधानले कुनै पनि नागरिकलाई देशका जुनसुकै निर्वाचन क्षेत्रमा गएर उम्मेदवार बन्न पाउने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुरूप बालेन शाहले यहाँ मत हाल्नुभएको छ र उनीसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भक्तपुरबाटै मत हाल्नुपर्नेछ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि रुकुम पूर्वबाट मत हाल्न पाउने छैनन् र त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफ्नो निर्वाचन उम्मेदवार रहेको क्षेत्रबाट उनले मत हाल्न पाउँदैनन्। त्यस्तै अन्य जति पनि हेभीवेट उम्मेदवारहरू छन्, जति पनि प्रधानमन्त्रीका दावेदारका रूपमा अघि सारिएका उम्मेदवारहरू छन्, जति पनि हट सिटहरू छन्, त्यहाँ कुनै पनि उम्मेदवारले आफैले आफैलाई मत हाल्न पाउने स्थिति छैन, किनकि सबै फरक फरक स्थानबाट उम्मेदवार बनेका छन्। र तपाईँहरूलाई यो निर्वाचन क्षेत्रको सुरक्षा घेराको बारेमा पनि जानकारी गराउन चाहन्छु। पहिलो घेरामा नेपाल प्रहरी छ, मतदातासँगै निर्वाचन आयोगका प्रतिनिधिहरूले मतदानको वातावरण बनाइरहनु भएको छ। मत हाल्नुभयो सर, के भन्नुहुन्छ?
हाल्नु हाल्नु।
लोकतन्त्रको सुन्दर पक्ष मतदान, भोट हाल्नुभयो,
अब जस आफ्नो खुसीलाई होइन, धेरै खुसी लाग्छ मतदान गर्नु पाएकोमा।
अब मतदान त गोप्य हुन्छ, तपाईँको मताधिकारको विषयमा सोध्ने कुरो भएन, तर अपेक्षा चाहिँ के छ यो अब आगामी 5 वर्ष यो नियमित सेड्युलको निर्वाचन पनि होइन, विशेष परिस्थितिमा भएको निर्वाचन हो, के अपेक्षा छ तपाईँलाई?
हजुर, त्यो भएन। अब त्यही हो, अब तपाईँको देशमा भ्रष्टाचार होइन, त्यो भ्रष्टाचार निर्मूल होस् होइन। अब जनताहरूले चाहिँ तपाईँको पीडित जनताहरूले चाहिँ अब तपाईँको के अरे अब न्याय पाओस् होइन, अब देशमा सुशासन होस्, त्यही हो भन्नु छ अरू।
सुशासन के छ तपाईँलाई आशा छ कम्तीमा अब हुन्छ कि भन्ने आशा छ?
राम्रो होस् हजुर। आशा एकदम आशा छ, एकदमै आशा छ। त्यही आशाले नै अब हामीले चाहिँ अब त्यही राम्रो होस् भन्ने अब आशाले नै अब 5 वर्ष कार्यकालमा राम्रो होस् भन्ने नै हाम्रो चाहिँ सोच हो।
हस् हस्, धन्यवाद सर।
हस् हस्।
हस् दर्शकवृन्द, मताधिकार प्रयोग गरेर आइसकेका मतदातासँग पनि हामीले संवाद गरेका छौँ र पहिलो घेरामा नेपाल प्रहरी छ मतपेटिकाको सुरक्षामा हात हतियारसहित तैनात भएको, यतातर्फ निर्वाचन आयोग र अन्य विभिन्न सरकारवाला निर्वाचन सञ्चालन गर्ने भूमिका पाएका प्रतिनिधिहरू छन् र दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनाको सुरक्षामा यो मतदान भइरहेको छ। प्रत्यक्षतर्फ र समानुपातिकतर्फ गरेर 275 जना सांसद आजको दिनले जन्माउनु पर्नेछ र त्यही सांसदले नेपालको विधानको तय गर्नेछ, आगामी सरकारको तय गर्नेछ। अब कसले सरकार बनाउँछ, कुन कोलिजनमा सरकार बन्छ या एउटै दलले चाहिँ बहुमत प्राप्त गर्छ, के हुन्छ त्यो फैसला आज फागुन 21 ले गर्दैछ। देशको 165वटा निर्वाचन क्षेत्रबाट यो निर्वाचनमा विशेषतः शीर्ष स्थानमा रहेका शीर्ष नेताहरू मानिएका कैयौँ नेताहरू जो विगतदेखि नै पटक पटक सांसद भएका थिए, कैयौँ व्यक्तिहरू भने चुनावबाट बाहिर छन् र मतदान प्रयोग गरेर आउनुभयो। नमस्कार।
भयो, नमस्कार।
अब लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको मतदान हो। के अपेक्षा छ? भोट हाल्नुभयो, कसलाई हाल्नुभयो भनेर सोध्न मिलेन, तर चाहिँ के अपेक्षा छ,
जो आए पनि राम्रै गर्छ होला, भोलि हाम्रो लागि नभए पनि हाम्रो छोराछोरीको लागि राम्रै हुन्छ भन्ने आश गरेको छु। त्यही हिसाबले भोट दिएको छु मैले त।
के छ अब आगामी 5 वर्ष यो देश बनाउने किसिमले? किन भन्दा अब त जेनजी आन्दोलनमा जसरी माग भयो त्यही जेनजी आन्दोलनको बलमा भएको चुनाव हो यो। के छ जेनजीले न्याय पाउने, भ्रष्टाचार, उनीहरूले भ्रष्टाचारको अन्त्य मागेका थिए।
डेफिनेटली न्याय पाउनै पर्छ नि होइन, त्यसैको लागि त भोट चुनाव भएको छ, भोट दिएका छौँ हामी, आएछौँ, पाउँछ न्याय।
हस् हस्, धन्यवाद मतदाताज्यू।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले मतदाताहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। यो निर्वाचन क्षेत्र नम्बर 2 मा जहाँ राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धात्मक चुनाव क्षेत्र नै मानिन्छ, यहाँ नेकपा एमालेबाट मणिराम फुयाल, राप्रपाबाट कुन्ती पोखरेल लगायत राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुनिल केसी लगायतका उम्मेदवारहरू रहेका छन्। झापा 5 का उम्मेदवार समेत रहेका बालेन शाहले यहाँ आएर मतदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, भावी प्रधानमन्त्रीका उम्मेदवारले मत हालेका छन्। हामी 165वटै निर्वाचन क्षेत्रको मतदान, त्यहाँको अवस्था, यस मतदान सकिएपछि मतपेटिका सङ्कलन, ढुवानी, मुचुल्का तयार, राजनीतिक दलको सहमति र मतगणनासम्म र निर्वाचनको अन्तिम मत परिणामसम्मको अपडेट तपाईँहरूलाई यसरी नै दिनेछौँ। हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन।